सीसीएमसीको सिफारिस अनुसार विद्यालयहरू भोलिदेखि नै बन्द हुने, विश्वविद्यालयको परीक्षा भने नरोकिने। नेपालमा तत्काल लकडाउन नहुने स्वास्थ्य मन्त्रालयको भनाई। विद्यार्थीलाई धमाधम कोरोना खोप, पहिला काठमाडौँ उपत्यकामा त्यसपछि मात्र बाहिरी जिल्लामा। कोरोना बम बन्दै नेपालका राजनीतिक दलहरूको अधिवेशन, तेस्रो लहरले घन्टी बजाउँदा पनि राजनीतिक दलहरू भेला सम्मेलनमै। जिल्ला अधिवेशन उद्घाटन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर मार्फत सङ्खुवासभा जाँदै। भारतमा एकै दिन 1,80,000 कोरोना संक्रमित थपिए। भारतमा कोरोना संक्रमण बढेपछि नेपाली कामदारहरू धमाधम नेपाल फर्कँदै। नेपालसँग सीमा जोडिएका क्षेत्रलाई भारतले गर्यो संवेदनशील क्षेत्र घोषणा। कोरोना जोखिमका कारण चितवनमा महोत्सव रोक्ने तयारी। त्रिशूलले घोचेर किशोरीको हत्या प्रकरण 5 दिन म्याद थपेर धामीमाथि अनुसन्धान जारी। बतासको बचाउ गर्दै कमल थापाले लेखे, आध्यात्मिक व्यक्तिको चरित्र हत्या नगरौँ। नेपाली राजनीतिक दलहरूको नैतिकता, संसद बहिष्कार तर भत्ता स्वीकार। चार्ल्स शोभराजलाई जेलमुक्त गर्न नमिल्ने सरकारको जवाफ। 27 जिल्लाका भूमिहीनलाई जग्गा वितरण गर्न प्रक्रिया सुरु। स्याङ्जामा गोली लागेर एक युवकको मृत्यु, 6 जना पक्राउ। उत्तर कोरियाका पूर्व सैनिकलाई कृषि मजदुरीमा खटाइयो। र कालिन्चोकमा बाक्लो हिमपात, हिउँ खेल्नेको घुइँचो। कोरोना संक्रमण बढ्दै गएपछि हिजो बसेको सीसीएमसी बैठकले विद्यालय बन्दको सिफारिस गरेपछि सरकारले पुस 27 गतेदेखि नै विद्यालयहरू बन्द हुने बताएको छ। सोमबार शिक्षा विज्ञान र प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले विज्ञप्ति जारी गरी पुस 27 देखि माघ 15 गतेसम्म विद्यालय बन्द हुने जानकारी गराएका छन्। यसअघि सोमबार कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न आग्रह गर्ने निर्णय गरेको थियो। विज्ञप्तिमा भनिएको छ, बिदाको अवधिमा सिकाई सहजीकरण निर्देशिका 2077 ले गरेको व्यवस्था बमोजिम सिकाइमा आवश्यक सहजीकरण गर्न प्रबन्ध मिलाउनु। यस्तै विश्वविद्यालय शैक्षिक प्रतिष्ठानहरूको पूर्वनिर्धारित सेमेस्टर, वार्षिक परीक्षाका कार्यक्रमहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी सञ्चालन गर्न निर्देशन दिएको छ। जेड आकारमा विद्यार्थीको बसाई व्यवस्था गरी परीक्षा सञ्चालन गर्न मन्त्रालयले आग्रह गरेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिरहेको ठहर गर्दै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कक्षा 10 सम्मका सबै विद्यालय आगामी माघ 15 गतेसम्म बन्द गर्न सरकारलाई सिफारिस गरेको छ। साथै 25 जना भन्दा बढी मानिस एकै ठाउँमा जम्मा नहुन र सार्वजनिक स्थलमा खोप कार्ड देखाएर मात्र प्रवेश गर्न भनेको छ। हिजोको सीसीएमसीको सिफारिसले धेरैलाई अब लकडाउन हुन्छ वा हुँदैन भन्ने चासो छ। यी दुवै निकायले निर्णय लिँदा स्वास्थ्य मन्त्रालयको धारणालाई बढी आधार मानेर लकडाउन गर्ने नगर्ने निर्णय लिने हो। विगतमा पनि स्वास्थ्य मन्त्रालय र विज्ञहरूको राय लिएर विभिन्न चरणमा लकडाउन गरिएको थियो। काठमाडौँ उपत्यकाको हकमा पछिल्लो एक साता यता संक्रमण तीव्र फैलिएसँगै तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरू निरन्तर छलफलमा छन्। स्वास्थ्य मन्त्रालय भने तत्काल कुनै प्रकारको लकडाउन गर्नुपर्छ भन्ने पक्षमा छैन। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले तत्काल लकडाउन गरिहाल्नु नपर्ने बताएका छन्। उनले भनेका छन्, तत्काल सबै क्षेत्र बन्द गर्ने कुरा हामीले गरेको छैनौँ। पुरा बन्दाबन्दी गरेर मान्छेलाई घरमै थुन्ने बारे सरकारले अहिले सोचेको पनि छैन। मन्त्रालयले त्यसो भनेको पनि छैन। उनले स्वास्थ्य प्रणाली नै धराशायी बन्ने स्थिति आइपर्यो भने मात्र लकडाउनको रणनीतिमा जानुपर्ने बताए। तत्काल लकडाउनमा गइहाल्नु पर्दैन, तर संक्रमण बढ्दै गयो र केही उपाय लागेन, स्वास्थ्य प्रणाली नै धराशायी भयो भन्ने अवस्था सिर्जना भयो भने विकल्प रहँदैन। यद्यपि संक्रमणलाई थप फैलिन नदिए अहिले भएका स्रोतले थेग्न सक्ने सहप्रवक्ता अधिकारीको दावी छ। उनले अहिले पनि जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गरे संक्रमणलाई रोक्न सकिने भन्दै एउटै समयमा धेरै बिरामी पर्ने अवस्था कम गर्ने हो भने अहिले आइसियु बेडहरू लगायत स्रोत साधनले पुग्ने बताए। महामारीमा संक्रमण जिरो बनाउँछु भन्ने त हुँदै हुँदैन, तर एउटै समयमा धेरै मानिस बिरामी हुने अवस्थालाई कम गर्न सकिन्छ। त्यस्तो भयो भने हामीसँग भएका कुराले पुग्छ र गाह्रो हुने अवस्था हुँदैन। अधिकारीका अनुसार कोभिड बिरामीको उपचारका लागि अहिले देशभर झन्डै 2800 आइसियु बेड र 1000 भेन्टिलेटर तयारी अवस्थामा छन्, जुन सङ्ख्या दोस्रो लहरको भन्दा दोब्बर बढियो, किनकि गत वैशाख यता दोस्रो लहर सुरु हुँदा र उत्कर्षमा पुग्दा समेत देशभर 1000को हाराहारीमा आइसियु बेड थिए। त्यसैले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्न सके त्यसपश्चात आउने समस्यालाई अहिले भएका स्रोत साधनले धान्न सक्ने मन्त्रालयको बुझाइ छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन पनि तत्काल लकडाउन गर्नु नपर्ने बताउनुहुन्छ। अहिले फैलिरहेको संक्रमण छिटो फैलिए पनि त्यसले घातक बनाउने सम्भावना निकै कम रहेको भन्दै पहिले त्यो अवस्थाको निर्क्योल गर्नुपर्ने बताए। अर्को कुरा, अहिलेको अवस्था पहिलो र दोस्रो लहरको जस्तो अवस्था नरहेको भन्दै अहिले धेरै मानिसहरूले खोप लगाएको भन्दै त्यसले पनि संक्रमण भइहाले पनि जटिलता हुनबाट धेरै जोगाउने पुनको बुझाइ छ। साथै अहिले भेटिएका ओमिक्रोन संक्रमितको अवस्था पनि सामान्य रहेको छ। अहिले पो ओमिक्रोन ओमिक्रोन भनेर परीक्षण गरेपछि देखियो, यो अगाडिदेखि नै फैलिरहेको थियो, तर जो ओमिक्रोन पुष्टि भएका संक्रमितहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य सामान्य छ भन्ने कुरा आएको छ। पहिलो दोस्रो लहर जस्तो भएको भए त्यस्तो हुँदैन थियो। उनले भारत पनि राम्रो उदाहरण हुन सक्ने भन्दै अहिले भारतमा दैनिक लाखभन्दा बढी संक्रमितहरू भेटिए पनि डेल्टा भेरिएन्टले जस्तो अक्सिजन र अस्पताल नपाएर मृत्यु भएको खबर नआएको बताए। अचानक संक्रमण बढ्यो भन्दैमा तर्सिने भन्दा पनि वास्तविकता के हो भनेर बुझ्नुपर्छ। पुनले भने दक्षिण अफ्रिकाबाट सुरु भएको ओमिक्रोनले अहिलेसम्म कहाँ कस्तो प्रभाव पार्यो भनेर हेर्नुपर्छ। त्यसैले तर्सिएर लकडाउनमा गइहाल्नुपर्ने अवस्था देख्दिन। कोरोनाको तेस्रो लहर आउनै लाग्दा विद्यार्थीमाझ खोप अभियान तीव्र पारिएको छ। पछिल्लो पटक विद्यार्थीमाझ खोप अभियान थालिएको हो। 12 देखि 17 वर्षसम्मका विद्यार्थीका लागि सरकारले कोरोना विरुद्धको मोडर्ना खोप दिइरहेको छ। भक्तपुरमा आइतबारदेखि सुरु भएको खोप अभियान सोमबार पनि जारी छ। उपत्यकामा काठमाडौँ र ललितपुरमा खोप अभियान थालिँदैछ। सीसीएमसीले आइतबार माघ 15 सम्मका लागि विद्यालय बन्दको सिफारिस गरेको भोलिपल्ट सोमबार भक्तपुरमा विद्यार्थीले धमाधम खोप लगाउँदैछन्। भक्तपुरको थिमी स्थित शङ्करधर मेमोरियल स्कुल र मोडर्न स्कुल सहितका विद्यार्थीलाई जिल्ला स्वास्थ्य कार्यालयको टोलीले कोभिड विरुद्धको खोप दिएको हो। सरकारको स्टोरमा खोप मौजदात रहे पनि खोप अभियानलाई बालबालिका सहित सबै नागरिकले अझै पाएका छैनन्। गत पुस 11 गतेदेखि 19 गतेसम्म काठमाडौँमा भएको माओवादी केन्द्रको 8औं महाधिवेशनपछि माओवादी केन्द्रका धेरै नेता कार्यकर्ता कोरोना संक्रमणको शिकार भए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ, केन्द्रीय सदस्य रामप्रसाद सापकोटा, मातृका यादव, हरिबोल गजुरेल, सुबोध शेर्पाली, अनिरासब्यु क्रान्तिकारी अध्यक्ष पन्जा सिंह, वाइसिएल अध्यक्ष सुमन देवकोटा, महेन्द्रबहादुर साई लगायतका नेताहरू कोभिड संक्रमित भए। एक साता लामो अधिवेशनमा देशभरबाट 1500 प्रतिनिधि कमलादीमा भेला भएका थिए। उनीहरूमध्ये धेरै कोरोना संक्रमित भएको आशंका गरिएको छ। माओवादी अध्यक्ष प्रचण्डको सम्पर्कमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा पनि आइसोलेसनमा रहेका छन्। यता नेकपा एमाले पनि यही पुस 23 गतेदेखि जिल्ला सम्मेलन गरिरहेको छ। 16 जिल्ला बाहेकमा एमाले सम्मेलन गरेको हो। कोभिड संक्रमण बढिरहेका बेला भिडभाड हुने गतिविधि किन गरेको भनेर प्रदीप ग्यावालीसँग प्रश्न गर्दा उनले जवाफ दिए, एउटा दुईटा जिल्लाले अलि ठुलो सभा गरे, धेरैजसो जिल्लाहरूमा सीमित प्रतिनिधिहरूका बीचमा नै कार्यक्रम गरेको दावी गरे। ग्यावालीले भने कतिपय कुराहरू पालना नभएको पनि हुन सक्छ। लक्षण देखिँदा साथ साथीहरूलाई PCR test गराउन भनिएको छ। सतर्कता अपनाइएको कारणले हाम्रो सम्मेलनको सवालमा अहिलेसम्म कहीँ पनि त्यस्तो देखिएको छैन र सबै होसियार हुनुपर्ने हामीलाई पनि लागेको छ। उनले राजनीतिक दल समाजको अगुवा र सचेत संस्था भएकाले आफूले पनि परिपालन गर्नुपर्ने र अरूलाई पनि पालनाका लागि प्रेरित गर्नुपर्ने बताए। कोभिड रोकथामका लागि राजनीतिक दलको भूमिका निर्णायक पनि हुने बताउँदै उनले एमाले अधिवेशनका बेला भने संक्रमणको अवस्था कम रहेको दावी गरे। उनले भने हामीले राष्ट्रिय महाधिवेशन गरेको बेला झन्डै 1.5% संक्रमण दर घटेको थियो। हामीले गरेको कार्यक्रमबाट कोरोना संक्रमणको असर कहीँ पनि परेन। पछिल्लो समय नयाँ भेरिएन्टसहित संक्रमण बढ्दो छ। दलहरूले आफ्ना कार्यक्रमलाई नयाँ स्वरूपमा लैजाने, स्वास्थ्य मापदण्ड आफूले पालना गर्ने र अरूलाई पनि पालना गर्न लगाउन पहल गर्नुपर्ने अवस्था देखिएको छ। स्वास्थ्यविदहरूले कोरोना संक्रमणको तेस्रो लहर सुरु हुन लागेको चेतावनीका बीच राजनीतिक दल र विभिन्न सङ्घ संस्थाले काठमाडौँसहित देशभर सामूहिक भेला हुने प्रकारका कार्यक्रमहरू गरिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही पुस 23 गते विज्ञप्ति मार्फत 27 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको जानकारी दिइसकेको छ। नेपालका राजनीतिक दलहरूले गर्ने कार्यक्रमले उनीहरूलाई त असर नगर्ला, तर यदि संक्रमण बढ्दै गयो र लकडाउन हुने अवस्था आयो भने त्यसले बिहान बेलुका छाक टार्ने वर्गलाई पक्कै पनि पिरोल्नेछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सङ्खुवा सभा पुगेका छन्। उनले सदरमुकाम खादबारीमा आयोजित जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गरेका छन्। ओलीले चीनसँगै सीमावर्ती जिल्ला सङ्खुवासभा किमथाङको नाकासम्मको सडक सञ्जालको अवस्था, अरुण तेस्रो जलविद्युत परियोजना निर्माणको अवस्था लगायतका विषयमा पनि अवलोकन गर्ने कार्यक्रम रहेको जनाइएको छ। सङ्खुवासभा एमाले आज र भोलि 8औं जिल्ला अधिवेशन गर्दैछ। अधिवेशनमा 1000 जनप्रतिनिधिसहित 25,000 जनाको उपस्थिति रहने आयोजकले जनाएको छ। अधिवेशनमा नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं सङ्घीय सांसद राजेन्द्र गौतम, पोलिट ब्युरो सदस्य एवं राष्ट्रिय सभा विधायन समितिका सभापति परशुराम मेघी गुरुङ, एमाले प्रदेश नम्बर 1 अध्यक्ष तुलसी प्रसाद नेउपाने लगायतका नेताहरूको उपस्थिति रहनेछ।
छिमेकी मुलुक भारतमा दैनिक कोरोना संक्रमितको संख्या 1,80,000 नजिक पुगेको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार कोभिड-19 का 1,79,723 नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 146 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमितसँगै हाल भारतमा सक्रिय संक्रमितको संख्या 7,23,791 पुगेको छ। त्यस्तै दैनिक संक्रमण दर 13.29% रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। छिमेकी मुलुक भारतबाट घर फर्किएका ठूलो संख्याका नेपालीमा कोभिड संक्रमण भेटिएको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन व्यापक रूपमा फैलिएपछि नेपालीहरू धमाधम घर फर्किन थालेका छन्। पूर्वको वीरगञ्जदेखि सुदूरपश्चिमको गड्डाचौकी नाका भएर घर फर्केका नेपालीमा सीमा नाकामा चेक जाँच गर्दा व्यापक रूपमा कोभिड संक्रमण भेटिएको हो। पछिल्ला दिनमा भारतीय सीमा बजारमा किनमेल गर्न जानेमा पनि संक्रमण भेटिन थालेको छ। सीमामा कडाई गर्नुपर्ने स्थिति देखिएको छ, तर सीमा नाकामा नेपालको पर्याप्त सुरक्षा चेक जाँच र सतर्कता देखिएको छैन। यसबाट कुनै पनि बेला मुलुकमा भयावह अवस्था नआउला भन्न सकिँदैन। चितवनमा मेला महोत्सव रोक्ने तयारी भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले मेला महोत्सव नगर्न सिफारिस गरेपछि जिल्ला प्रशासन कार्यालय चितवनले महोत्सवहरू रोक्ने तयारी गरेको हो। नारायणी नदी किनारमा हिजोबाट सुरु भएको चितवन महोत्सव भोलिदेखि तय गरिएको रत्ननगर महोत्सव र 30 गतेको खैरानिया गौचरणमा सुरु गर्न लागि खिचरा महोत्सवलाई रोक्ने औपचारिक निर्णय गरिँदैछ। जिल्ला कोभिड-19 सङ्कट समन्वयन केन्द्र डीसीएमसीको बैठकबाट निर्णयको तयारी गरिएको हो। त्रिशूलले शरीरका विभिन्न भागमा घोचेर बालिकाको हत्या गरेको आरोप लागेकी धामीमाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। सिन्धुपाल्चोककी 14 वर्षीय किशोरीको राजधानीको नागार्जुन नगरपालिका स्थित धामी उमा साई ठकुरीको आश्रममा मृत्यु भएको थियो। शुक्रबार भएको सो घटनापछि प्रहरीले लगत्तै आरोपीलाई पक्राउ गरेको थियो। महानगरीय प्रहरी परिसरका प्रहरी उपरीक्षक दिनेशराज मैनालीले अभियुक्तमाथि आज काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान जारी राखेको बताए। सिन्धुपाल्चोक चौतारा सागा चोकगढी नगरपालिका 2 घर भई हाल भक्तपुरको मध्यपुर टेमी नगरपालिका 7 बस्ने 14 वर्षीय किशोरीलाई आमाले गत पुस 3 गते धामी कहाँ छाडेकी थिइन्। टाउको दुख्ने समस्या भएकी ती किशोरीलाई धामीले निको बनाउने आश्वासन पारेपछि आमाले त्यहीँ छोडेर हिँडेकी थिइन्। तर उनको त्रिशूलले घोचेर यातना दिएरै शनिबार मृत्यु भएको आफन्तको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नारायणहिटी सङ्ग्रहालय प्रकरणमा विवादित बनेको बतास समूहको बचाउ गरेका छन्। उक्त समूहका प्रमुख आनन्दराज बतासको प्रशंसा गर्दै थापाले उनको चरित्र हत्या भइरहेको गुनासो समेत पोखेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै थापाले बतासको बचाउ गरेका हुन्। आनन्दराज बतासलाई उनले सामान्य अवस्थाबाट सङ्घर्ष गर्दै सफलतातर्फ अग्रसर उद्यमीका रूपमा चिनाएका छन्। उनी एक आध्यात्मिक विचार भएका मिलनसार व्यक्ति हुन्, थापाले लेखेका छन्। उनीबाट कानुन उल्लङ्घन भएको छ भने कानुनी कारबाही गरिनुपर्छ। चरित्र हत्या गर्नु ठिक होइन। मङ्सिर 28 संसदको 10औं अधिवेशनको पहिलो दिन सभामुख अग्नि सापकोटाले बैठक सुरु गर्ने बित्तिकै सिटबाट उठेर एमालेका सांसदहरूले विरोध जनाए। सांसदहरूलाई स्वागत गर्न सापकोटाको वाक्य पूरा हुन नपाउँदै एमाले सांसदहरू बेलतिर अगाडि बढेका थिए। उनीहरूले सभामुखतिर औँला ठडाउँदै गैर सांसदलाई प्रवेश निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर, अन्यायपूर्ण व्यवहार बन्द गर जस्ता नारा लगाए। विरोधबीच सरकारले 6वटा अध्यादेश संसदमा पेश गर्दै 25 मिनट 40 सेकेन्डमा बैठक अन्त्य गर्यो। पुस 6मा दोस्रो बैठक बस्यो, तर 26 मिनट 46 सेकेन्ड मात्रै चल्यो। नाराबाजीका बीच यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकार गर्यो। पुस 7मा बसेको तेस्रो बैठक पनि 47 मिनट 12 सेकेन्ड चल्यो। एमाले सांसदहरूले बेल घेरेर नाराबाजी गरेकै बेला सरकारले पेश गरेको नेपाल प्रहरी र प्रदेश प्रहरी अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश, सामाजिक सुरक्षा अध्यादेश, रेलवे अध्यादेशलाई संसदले स्वीकार गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5मा पहिलोपटक संसद विघटन गरेपछि प्रतिनिधि सभा पुनर्स्थापना, विघटन र पुनर्स्थापनाका क्रमबाट गुज्रिरहेको छ। तर सरकार र प्रतिपक्षको हटले यो वर्षमा एउटा वार्षिक बजेट बाहेक संसदले एउटा पनि कानुन बनाएको छैन। बैठक नबसी सांसदहरूले तलब, भत्ता र सुविधामा राज्य कोषको 58 करोड 98 लाख 12 हजार रुपियाँ खर्च भएको छ। सांसदको तलब, भत्ता, घरभाडा, घर आउने र जाने खर्च सांसद सचिवालयले भुक्तान गरिरहेको छ। एक वर्षमा तलब मात्रै 12,69,68,000, बैठक भत्तामा 4,11,18,000 खर्च भएको छ। संसद अधिवेशन अन्त्य सुरु हुँदा घर जिल्ला आउने जाने खर्चमा मात्रै 1,12,64,000 सकिएको छ। काठमाडौँमा घर नहुने सांसदले घर भाडा बापत 5,42,62,000 लगेका छन्। संसद भवनमा भाडामा मात्रै 13,62,00,000 खर्च भएको छ। सभामुख, राष्ट्रिय सभा अध्यक्ष, समितिका सभापति तथा सांसदका पिएहरूको तलबमा मात्रै राज्य कोषबाट 13 करोड खर्च भएको छ। भदौ 23मा सुरु भएको नवौं र मङ्सिर 28मा सुरु भएको दशौं महाधिवेशन एमालेका कारण अवरुद्ध छ। बैठक अवरोध हुने भए पनि सांसदहरू ढिला पुग्छन् र बैठक सकिएपछि हाजिर गरेर फर्कन्छन्। हाजिर गरेपछि उनीहरूले 1000 बैठक भत्ता र 1000 गाडी भाडा पाउँछन्। 2077 पुसदेखि एक वर्षमा संसदले केपी ओलीद्वारा प्रस्तुत विश्वासको मत अस्वीकृत गर्ने, शेरबहादुर देउवालाई विश्वासको मत दिने, त्यस्तै सरकारले ल्याएको अध्यादेश स्वीकार गर्ने तर छलफल हुन नसकेपछि फिर्ता गर्ने सहमति दिने काममा संसदको भूमिका सीमित भएको छ। संसदको बैठक अवरुद्ध छ तर सांसदहरूले भत्ता लिइरहेका छन्, कोठा भाडा पनि लिइरहेका छन्। योभन्दा चरम बर्मलुट अरू के हुन सक्छ? कुख्यात अपराधी ठहरिएका फ्रान्सेली नागरिक चार्ल्स गुरुमुख सोभराजको मुद्दामा सजाय पूरा नगरेसम्म जेलबाट छुट्न नपाइने सरकारले लिखित जवाब सर्वोच्च अदालतमा पेश गरेको छ। सोभराजले ज्येष्ठ नागरिकमा सरकारले छुट सुविधा दिनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा पुस 7मा रिट निवेदन दर्ता गराएका थिए। त्यस रिट निवेदनमाथि सर्वोच्च अदालतले सोभराजलाई छुट सुविधा दिनुपर्ने वा नपर्ने भन्ने विषयमा सरकारलाई लिखित जवाफ माग्ने आदेश दिएको थियो। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले पुस 8मा लिखित जवाफ माग्ने आदेश गरेको हो। जिल्ला अदालत भक्तपुरको फैसला अनुसार सोभराजले जन्मकैद अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्नेछ। उनी 2080 साल असोज 1 सम्म कारागारमा बस्नुपर्नेछ। सोभराजले आफूले 20 वर्ष सजाय तोकिएको भन्दै 17 वर्ष भुक्तान गरिसकेको दावी गर्दै आफूमा असल चालचलन भएकाले रिहाईका लागि यसअघि नै सिफारिस भइरहेको दावी समेत रिट निवेदनमा दावी गरेको थियो। रिट निवेदक सोभराजले 77 वर्ष उमेर पुगेको, मुटु रोगी भएको र सर्वोच्चले यसअघि दिएको आदेश कार्यान्वयन नभएको भन्दै कानुन विपरीत जेलमा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा उल्लेख थियो। राष्ट्रिय भूमि आयोगले 27 जिल्लामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने प्रक्रिया अगाडि बढाएको छ। आयोगले ती जिल्लाका 68 स्थानीय तहसँग सम्झौता गरी जग्गा वितरण गर्ने प्रक्रिया अगाडि बढाएको हो। आयोग र ती स्थानीय तहका प्रमुखहरूबीच सम्झौतापछि अब आयोगले ती स्थानीय तहको कार्यक्षेत्रभित्र रहेका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीबाट आवेदन सङ्कलनको तयारी गरिरहेको छ। आयोगले ती स्थानीय तह मार्फत भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा प्राप्तिका लागि आफूले आबाद गरेको जग्गाको नाप नक्सा गराउन समेत आह्वान गरेको छ। आयोगका उपाध्यक्ष नहेन्द्र खड्काले स्थानीय तहसँग सम्झौता भइसकेकाले अब ती स्थानीय तहका वडा कार्यालयमा 18 माघदेखि 35 दिनसम्म आवेदन सङ्कलन र जग्गा नाप जाँचको काम हुनेछ। उनका अनुसार यसैका आयोगले समेत ती स्थानीय तहमा लगत सङ्कलन गरेका थिए। हामीले 91वटा स्थानीय तहलाई आह्वान गरेका छौँ। त्यसमध्ये 68 स्थानीय तहसँग सम्झौता भइसकेको छ। उनले भने अब ती स्थानीय तहले सम्झौता बमोजिम लगत सङ्कलन र जग्गा नाप जाँचको काम गर्नेछन्। उपाध्यक्ष खड्काले यसअघि नै आवेदन दिइसकेकालाई पुनः निवेदन दर्ता गरी निस्सा लिन र आफूले भोगचलन गर्दै आएको जग्गाको जाँचपास गरी नक्सा स्वीकृत गराउन आग्रह गरे। अहिले लगत सङ्कलन हुन्छ, त्यसपछि जग्गाको नापजाँच हुन्छ। ओडाबाटै यो विवरण सार्वजनिक गरी त्यसमाथि उजुरी, छानबिन र रद्द गर्ने काम हुन्छ। त्यसपछि ओडाबाटै सर्वदलीय सर्वपक्षीय संयन्त्रले भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीको विवरण प्रमाणित गरेपछि स्थानीय तहले अन्तिम विवरण तयार पारेर सिफारिस गर्ने व्यवस्था छ। स्याङ्जा आँधीखोला गाउँपालिकामा एक युवाको गोली लागेर मृत्यु भएको छ। आँधीखोला एक कालीका खर्क जङ्गलमा यही पौष 20 गते राति कालिजको शिकार गर्ने क्रममा सोही ठाउँका 27 वर्षीय मनोज विकको मृत्यु भएको हो। भरुवा बन्दुकको छर्रा लागेर विकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। कालिज मार्ने क्रममा विकलाई गोलीको छर्रा लागेर मृत्यु हुँदा सँगै रहेका फरार 6 जना युवालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डीएसपी राजेन्द्र प्रसाद अधिकारीले बताए। पक्राउ पर्नेमा आँधीखोला एक बस्ने 27 वर्षका सूर्य भनिने भीमबहादुर सुनार, सोही ठाउँकै 18 वर्षीय सुनिल विक, 24 वर्षको दिनेश भन्ने रेवत पौडेल र वर्ष 37 को धनबहादुर विकलाई पक्राउ गरिएको छ। त्यस्तै सोही ठाउँका वर्ष 24 को गोविन्द अधिकारी र 28 वर्षीय साजन कामीलाई रूपन्देही जिल्लाको बुटोल बस पार्कबाट पक्राउ गरिएको छ। पक्राउ परेकालाई ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दा दर्ता गरी स्याङ्जा जिल्ला अदालतबाट म्याद थप गरी अनुमति लिई थप अनुसन्धान कार्य भइरहेको डीएसपी अधिकारीले बताए। उत्तर कोरियाका पूर्व सैनिकहरूलाई ग्रामीण भेगको खेतीपाती मजदुरीमा खटाइएको छ। सरकारले ग्रामीण कृषि उत्पादन बढाउन र ग्रामीण प्रान्तमा सहयोग प्रदान गर्ने रणनीति अनुरूप पूर्व सैनिकलाई सो कार्यमा खटाइएको हो। पूर्व सैनिकहरूलाई निशुल्क कृषि उत्पादनका लागि सरकारले ग्रामीण भेगमा खटाएको रेडियो फ्री एसियामा खबर छ। सेनाको जागिर छोडेर ग्रामीण भेगमा कृषि मजदुर भएर काम गर्नुपर्दा पूर्व सेनाहरू असन्तुष्ट रहेको स्रोतले बताएको छ। +2 सम्मको अध्ययनपछि हरेक उत्तर कोरियाली पुरुषले करिब 7 वर्षसम्म सेनामा भर्ती भएर देशको सेवा गर्नुपर्छ। तर हाल उत्तर कोरियाली सरकारले पदबाट बर्खास्त गरेका सेनाहरूले करिब 10 वर्षसम्म सेनामा रही सेवा गरेको र तिनै सेनाहरूलाई ग्रामीण एवं विकट क्षेत्रको कृषि उत्पादनमा खटाइएको आरएफएले जनाएको छ। हाल सरकारले करिब 400 को सङ्ख्यामा पूर्व सेनालाई सो कार्यमा खटाएको स्रोतले बताएको छ। दर्जनौं हिमालका समीपमा रहेको कालिन्चोक धार्मिक दृष्टिले मात्र नभई प्राकृतिक रूपमा पनि मनोरम छ। समुद्र सतहबाट 3842 मिटरको उचाइमा रहेको दोलखा जिल्लाको कालिन्चोकमा यतिबेला आन्तरिक एवं बाह्य पर्यटकको भिड बाक्लो छ। केही समय अगाडि कालिन्चोकसहित आसपासमा बाक्लो हिमपातका कारण त्यहाँ आउने सङ्ख्यामा वृद्धि भएको छ। सोही कारण कुरी बजारले पर्यटन धान्नै सकेको छैन। हिउँ खेल्न साथै अग्लो डाँडामा उभिएकी कालिन्चोक भगवतीको दर्शन गर्न आउने पर्यटक बाक्लिएका छन्। कालिन्चोक कुरी बजारमा रहेको डिके होटलका सञ्चालक राम तामाङ भन्छन्, हिमपात पूर्वभन्दा हिमपातपछि पर्यटकको चाप धेरै नै हुने गरेको छ। हिउँ पर्नुभन्दा अघि यतिको सङ्ख्यामा पर्यटन आउने गरेका थिएनन्। आएका पर्यटकलाई सजिलैसँग सेवा दिन सकिन्थ्यो।